हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज सजिवनको तरकारी बनाउन गइरहेकी छु। सजिवनलाई विभिन्न नामले चिनिन्छ, जस्तै मोरिङ्गा, शीतल चिनी। यो सजिवनमा विभिन्न प्रकारका भिटामिनहरू पाइन्छ, जस्तै भिटामिन सी, आइरन, क्याल्सियम र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यक पर्ने सजिवन लिएकी छु। अब केलाउन गइरहेकी छु। यो सजिवन बिस्तारै केलाउँदै बाउलमा राख्दै जान्छु। यो सजिवन कलिलो छ, त्यसैले साथीहरू बिस्तारै हातले भाँच्दै केलाउँदै जानुपर्ने हुन्छ। यो सजिवन छिपेको भएको भए चक्कुको सहायताले टुप्पा र फेद काटेर धर्साहरू केलाउनु पर्ने हुन्छ, तर यो कलिलो छ, त्यसैले म हातले नै भाँच्दै जान्छु। कुनै कुनै छिपिएको छ, त्यसैले म यो हातैले चाहिँ धर्सा फ्याल्दै जान्छु। ल हेर्नु साथीहरू, म सबै सजिवन केलाइसके। अब यसलाई चाहिँ दुईचोटि सफा पानीले पखाल्नु पर्ने हुन्छ। यो सजिवनको तरकारी बनाउनको लागि दुईटा जति म आलु काटेकी छु, दुईटा जति टमाटर, एउटा प्याज अनि थोरै अदुवा लसुनको पेस्ट पनि लिएकी छु। साथीहरू हेर्नुस्, कराही पनि तातिसक्यो। अब म यसमा आफ्नो आवश्यकता अनुसारको तोरीको तेल हाल्दैछु। तेल पनि तातिसक्यो। अब यसमा म दुईटा रातो खुर्सानी हाल्दैछु। थोरै यसमा जिरा पनि फुराउनु पर्ने हुन्छ। जिरा फुरिसकेपछि अघि काटेको प्याज एड गर्दैछु। प्याज खुर्सानीलाई एकछिन मजाले ब्राउन हुने गरी पकाइदिनु होला। त्यसपछि अघि काटेको आलु पनि एड गरिदिनु होला। आलु एड गरिसकेपछि आलुलाई पनि एकछिन मिडियम फ्लेममा पकाइदिनु होला। आलु यति जतिको पाकिसकेपछि अघि केलाएको सजिवन पनि एड गरिदिनु होला। यो सजिवनलाई पनि आलुसँग एकछिन लो फ्लेममा पकाइदिनु पर्ने हुन्छ। यति जतिको सजिवन पाकिसकेपछि अघि काटेको टमाटर पनि एड गरिदिनु होला। अदुवा लसुनको पेस्ट पनि हालिदिनु होला। यो सजिवनलाई ग्रेभी बनाउनको लागि 1 चम्चा जति सर्सोको पेस्ट पनि हालिदिनु होला। 2 चम्चा जति धनियाँको धुलो हालिदिनु होला ताकि यो रस ग्रेभी होस्। आधी चम्चा जति जिराको धुलो पनि हालिदिनु होला। आधी चम्चा जति खुर्सानीको धुलो पनि हाल्नुहोला। आधी चम्चा जति बेसार पनि हालिदिनु होला अनि स्वाद अनुसारको नुन पनि हालिदिनु होला। त्यसपछि लो फ्लेममा सबै मसलालाई सजिवन आलुसँगै एकछिन मजाले पकाइदिनु होला। एकछिन मसलालाई पकाउनको लागि बीचबीचमा चलाइराख्नु पर्ने हुन्छ। यति जतिको मसला पाकिसकेपछि हजुरहरू आफ्नो आवश्यकता अनुसारको पानी एड गरिदिनु होला। त्यसपछि छोपेर लो फ्लेममा 2-3 मिनट जति पकाइदिनु होला। ल हेर्नु साथीहरू, यो हाम्रो सजिवनको झोल तरकारी रेडी भइसक्यो। यो सजिवनको तरकारी तपाईहरू ढिँडो, रोटी वा भातसँग पनि खान सक्नुहुन्छ। म अब सर्भ गर्दैछु। मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद। Thanks for watching.